हुन्छ नि, समय निकालेर आफ्नो बारीमा मेहनत गर्यो भने चाहिँ यस्तो मजाले फ्रेस तरकारी खान पाइँदो रहेछ, होइन त?
आजको एक दिनको हार्भेस्ट यति धेरै।
हो नि है।
Big one.
बुढो।
हजुर।
आज हामी के गर्छौँ?
आज हामीले बारीमा के के फलेको छ त्यो हार्भेस्ट गर्ने।
ल, सुरु गरौँ न त।
ल, कर्कलबाट सुरु गर्ने है त।
हस्। अब चाहिँ हामीले यति काट्यौँ, अलिकति यहाँ पनि छ। अब हस्।
अब लौका।
लौका यत्रो भएछ। अब काँक्रोको पालो। त्यहाँनिर देखेँ मैले।
कति धेरै छ नि त।
यहाँ राख्दैछु नि त।
अझै छ।
कति ठुलो भइसकेको रहेछ। सानो सानो पनि छन्, तर त्यो सानो चाहिँ अहिले नटिपौँ होला।
अझै एउटा ठुलो छ यहाँ।
ओ, काँक्रा चाहिँ यति टिप्यौँ हामीले। बुढो, अब के टिप्ने?
अब टमाटर छ टन्नै, अझै सबै चाहिँ पाकिसकेको छैन।
धेरै चाहिँ पाकेको छैन टमाटर त।
अब फर्सीको मुन्टा टिप्ने त।
हस्। सनफ्लावर कति राम्रो भएको। मलाई भर्खरै कमिलाले टोकेर यस्तो गराइदियो, यस्तो चिलाइरहेछ नि।
लामखुट्टे पनि लाग्यो।
फर्सी त्यत्रो भएको छ, फर्सी पनि भइरहेछ। बोडी चाहिँ मलाई साह्रै नै मनपर्छ, बोडी पनि भएको छन्। फर्सीको मुन्टा मेरो चाहिँ एकदम फेभरेट हो यो।
कति छ?
हात भरिसक्यो। टमाटर चाहिँ पाकिसकेको छैन, एक दुईवटा पाकेको छ।
एउटा चाहिँ रातो भइसक्यो।
न यसमा राख्दैछु नि त। यति पालो बोडीको। धनियाँ त्यस्तो फुलिसक्यो। त्यसो नि त। कति सानो पहेँलो पाकिसक्यो हो। आमै नि।